अनि फर्स्ट दिन चाहिँ जाँदाखेरि अब त्यो ट्याक्सीवाला अब त्यो भर्खर गाउँबाट आएको हेर्नु होइन, एकदम सोची कुर्ता सुरुवाल लाएर होइन, अहिले जस्तो त होइन त्यतिखेर। अनि त्यो कलङ्की चोकमा गएर उभिएको, त्यहाँ सबैजनाले चाहिँ त्यो ट्याक्सी चालकज्यूहरूले चाहिँ यसरी हात हल्लाएर बोलाउनु हुँदो रहेछ कि। अब मलाई त लाग्यो मलाई बोला हो भनेर, अन्त सुई गयो अनि ट्याक्सीभित्र बसेँ। अनि त्यसपछि गएर अनि गएपछि अनि सुकेधारा चोकमा गएपछि अनि कहाँ हो सुकेधारा भनेर सोधेँ, यही हो सुकेधारा चोक भनेर उहाँले मलाई ओह्रालिदिनु भयो। अनि पैसा कति, भाडा कति भनेको 200 हो खै 300 समथिङ कति भन्नुभयो। अनि मसँग छ जम्मा 10 रुपियाँ हेर्नु, I have only 10 rupees जानलाई सादा बसमा जाऊ भनेर आन्टीले दिनुभएको पैसा 5 रुपियाँ जानलाई 5 रुपियाँ आउनलाई थियो होइन, 10 रुपियाँभन्दा छैनन्।
हो, 5 रुपियाँ आउनलाई।
म त छक्क परेँ। अनि त्यहाँबाट हो यो ट्याक्सीमा चढेको त है 10 रुपियाँ 5 रुपियाँ भनेर सोचेको त होइन, यस्तो पो रहेछ भन्ने लाग्यो कि मलाई त्यो। अनि त्यसरी चाहिँ अनि अब उहाँ को हुन्थ्यो त्यो चालक कहाँ हुनुहुन्छ अहिले मलाई थाहा भएन। अनि मैले त्यतिखेर मेरो नाम, नम्बर, फोन नम्बर त होइन, घरको त्यतिखेर ल्यान्डलाइन नम्बर थियो। म यहाँ बालमा बस्थेँ कि, कलङ्कीमा एकजना आन्टी हुनुहुन्थ्यो, अनि आन्टीको घरमा बसेको थिएँ म अनि बालमा। अनि उहाँले त्यो उहाँको घरको त्यो फोन नम्बर अनि छोडेर दिएको कि मैले। तर उहाँ दाइले फेरि पछि कल गरेर बोलाउनु भएन, बिचरा सोझो रहेछ भनेर सोच्नुभयो कि त्यो अब एकपल्ट फर्स्ट टाइम गाडी चढायो भनेर सोच्नुभयो कि।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
त्यो फर्केर जाउँ न फेरि, रमाइलो भइरहेछ यो होइन, किनभने यो मान्छेलाई सुन्नु जरुरी पनि छ होला कि होइन, व्यक्ति कहाँबाट आएको भन्ने हुन्छ नि त मान्छेलाई होइन।
हजुर हजुर, ओ
काठमाडौँ आउनुभयो, नर्सिङ जोइन गर्नुभयो,
नर्सिङ जोइन गरेँ। अनि नर्सिङ सुरुमै गरिनँ
जर्मनीले मद्दत गरे कि गरेन स्कलरसिपको लागि
होइन, उहाँहरूले नै भनेर त मैले त्यो लेटर देखेँ नि त, जुन अहिले म कान्लाबाट हाम फालेर खुसीले रोएँ भने नि, त्यो चाहिँ कस्तो थियो भने त्यहाँ लेटरमा के लेख्नु भएको थियो भने you can join the college अथवा चाहिँ स्कुल उहाँ जर्मनीमा, ए जर्मनीमा र यता काठमाडौँमा, and you can choose the college भनेर लेख्नु भएको थियो कि।
काठमाडौँमा?
अनि के पनि लेख्नु भएको थियो भने इक्जाम भन्ने कुरा फेरि पनि आउँछ, किन यस्तो भएको भनेर पनि लेख्नु भएको थियो मलाई उहाँहरूले। इक्जाम भन्ने कुरा फेरि पनि दोहोऱ्याएर आउँछ होइन, इक्जाम भन्ने कुरा एकपल्ट मात्रै आएर सकिने होइन भनेर लेख्नु भएको थियो कि। जर्मनीहरूले त्यसरी, उहाँहरूले त्यसरी बुझ्नुहुँदो रहेछ कि उहाँहरू डेभलप भने डेभलप कन्ट्रीकै मान्छे भएन। त्यही त
अनि यहाँ आइयो अनि नर्सिङ जोइन गरियो। नर्सिङ चाहिँ किन, नर्सिङ चाहिँ किन
होइन, कहाँ त्यत्तिकै सहिलो छ नर्सिङ जोड्न। नर्सिङ होइन, सुरुमा त म डक्टर नै पढ्छु भनेर होइन काठमाडौँ आएको।
काठमाडौँ आउनुभयो?
अनि कस्तो भने म यता सुकेधारामा थियो कि मेरो कलेज, के अरे ऊ चाहिँ कलेज चाहिँ न्यू मिलेनियम एकाडेमी भन्ने थियो। अनि त्यसपछि गएर अनि म बस्ने यहाँ कलङ्कीमा। अनि फर्स्ट दिन चाहिँ जाँदाखेरि अब त्यो ट्याक्सीवाला अब त्यो भर्खर गाउँबाट आएको हेर्नु होइन, एकदम सोची कुर्ता सुरुवाल लाएर होइन, अहिले जस्तो त होइन त्यतिखेर। अनि त्यो कलङ्की चोकमा गएर उभिएको, त्यहाँ सबैजनाले चाहिँ त्यो ट्याक्सी चालकज्यूहरूले चाहिँ यसरी हात हल्लाएर बोलाउनु हुँदो रहेछ कि। अब मलाई त लाग्यो मलाई बोला हो भनेर, अन्त सुई गयो अनि ट्याक्सीभित्र बसेँ। अनि त्यसपछि गएर अनि गएपछि अनि सुकेधारा चोकमा गएपछि अनि कहाँ हो सुकेधारा भनेर सोधेँ, यही हो सुकेधारा चोक भनेर उहाँले मलाई ओह्रालिदिनु भयो। अनि पैसा कति, भाडा कति भनेको 200 हो खै 300 समथिङ कति भन्नुभयो। अनि मसँग छ जम्मा 10 रुपियाँ हेर्नु, I have only 10 rupees जानलाई सादा बसमा जाऊ भनेर आन्टीले दिनुभएको पैसा 5 रुपियाँ जानलाई 5 रुपियाँ आउनलाई थियो होइन, 10 रुपियाँभन्दा छैनन्।
हो, 5 रुपियाँ आउनलाई।
म त छक्क परेँ। अनि त्यहाँबाट हो यो ट्याक्सीमा चढेको त है 10 रुपियाँ 5 रुपियाँ भनेर सोचेको त होइन, यस्तो पो रहेछ भन्ने लाग्यो कि मलाई त्यो। अनि त्यसरी चाहिँ अनि अब उहाँ को हुन्थ्यो त्यो चालक कहाँ हुनुहुन्छ अहिले मलाई थाहा भएन। अनि मैले त्यतिखेर मेरो नाम, नम्बर, फोन नम्बर त होइन, घरको त्यतिखेर ल्यान्डलाइन नम्बर थियो। म यहाँ बालमा बस्थेँ कि, कलङ्कीमा एकजना आन्टी हुनुहुन्थ्यो, अनि आन्टीको घरमा बसेको थिएँ म अनि बालमा। अनि उहाँले त्यो उहाँको घरको त्यो फोन नम्बर अनि छोडेर दिएको कि मैले। तर उहाँ दाइले फेरि पछि कल गरेर बोलाउनु भएन, बिचरा सोझो रहेछ भनेर सोच्नुभयो कि त्यो अब एकपल्ट फर्स्ट टाइम गाडी चढायो भनेर सोच्नुभयो कि होइन, फर्स्ट टाइम गाडी चढायो त होइन, फर्स्ट टाइम ट्याक्सी चढाएँ।
ट्याक्सी चढाए, तर 10 रुपियाँ थियो गोजीमा।
हजुर थाहा थिएन। त्यो यो अहिले छ नि त्यो सेतो खालको ट्याक्सी हो, सेम त्यही ट्याक्सी।
हो, त्यो दाजुले अहिले सुनिरहनु भएको छ भने
बिचरा अब बिर्सनु होला, आजभन्दा धेरै वर्ष अगाडि कहिले अब 2000 कति भन्ने अब त्यो 4-5तिर होला I think भयो।
20 वर्ष अगाडिको कुरा हो यो
हो ल, ठ्याक्कै 20 वर्ष अगाडि तपाईँ ठ्याक्कै हिसाब निकाल्नु भयो।
होइन? न्यु अनि कलेज गयो मिलेनियममा,
कलेज गयो। अब कलेज गएपछि फेरि त्यहाँ त अब कस्तो गाउँको जस्तो नहुने नि अब होइन, सबै डिफ्रेन्ट डिफ्रेन्ट उसको ऊहरू, केटीहरू फेरि साइन्स पढ्ने केटी जम्मा 3जना जम्मा, अनि सबै के बोइज बोइज अनि केटी मात्रै 3जना क्या, त्यो थोरै हुन्छ त्यो साइन्स पढ्ने। बायोलोजी लिएको मैले। अनि इक्जाम भयो, 1 इयर पढेँ मैले। अनि 1 इयरको दौरानमा चाहिँ अनि चाहिँ मैले अनि त्यो मैले सबै विषय फेल गरेँ, इङ्ग्लिस मात्रै पास गएको मैले।
इङ्ग्लिसमा चाहिँ अब्बल
इङ्ग्लिसमा चाहिँ राम्रो पास भएँ होइन, अनि त्यो सबै विषय लाग्यो मलाई, किनकि यस्तो गाह्रो हुँदो रहेछ, ओहो त्यो 63%ले त हुँदैन रहेछ, अलि धेरै नै ल्याउनु पर्यो, 80 त्यहाँ पर्सेन्ट सोधेको अरू साथीहरूलाई सबसे कम भनेको मेरै रहेछ त्यो। अनि अब त्यस्तो अब भयो। अनि त्यसपछि गएर तर मैले एउटा दिमाग चाहिँ के लगाएको थिएँ भने अब यो म फेल भयो भने मैले पास गर्न सक्दिनँ, 6 महिना पढेपछि क्या मलाई त्यो फिल भएको क्या, मैले साइन्स मैले पास गर्न सक्दिनँ होइन, अब म फेरि पनि फेल भएँ भने जर्मनी जो हेल्प हुनुहुन्थ्यो एनएचके भनेको तपाईँ नेपाल हेल्प क्लुम्बाक भन्ने जुन संस्था छ, उहाँले मलाई पढाउनु मलाई थाहा छ होइन, अब के गर्ने भनेर मैले त्यतिखेरै त्यो जोइन गरिसकेको थिएँ कि नेम्समा चाहिँ नर्सिङको त्यो कोर्स चाहिँ जोइन गरिसकेको थिएँ।
बुझ्नुभयो
तर साइन्स पढेपछि सजिलो चाहिँ हुँदो रहेछ फेरि यता नर्सिङको जुन 3 महिनाको कोर्स हुन्छ त्यसलाई टेस्ट भन्छ, प्री टेस्ट भन्छ क्या, त्यो कोर्स गरेको थिएँ।
हो,
अनि त्यो कोर्समा चाहिँ अनि ठ्याक्क मेरो रिजल्ट यता मेरो रिजल्ट आयो, सबैमा म फेल भएँ। अनि के अरे एउटा विषय मैले भने नि इङ्ग्लिसमा मात्रै पास भएर रहेछ, अनि पछि थाहा भयो, तर मेरो नर्सिङमा नाम निस्किसकेको थियो क्या त।
ए अङ्ग्रेजीमा राम्रो भन्नुभयो। अनि यतापट्टि नर्सिङमा नाम निस्केपछि जर्मनलाई भन्नुभयो कि ल मेरो यता चाहिँ भइसक्यो भनेर
होइन त्यो त मैले छोडिदिइहालेँ त्यो, होइन मैले त त्यो उतापट्टिको मैले यता गरिरहेको थिएँ, क्लासहरू गरिरहेको थिएँ भनेर मैले त्यो उस विषयको कुरै गरिनँ कि मलाई त्यतिखेर 3700 रुपियाँ दिनुहुन्थ्यो उहाँहरूले, 3700 रुपियाँ दिनुहुन्थ्यो मन्थली खर्च दिनुहुन्थ्यो, त्यो पनि धेरै हुन्थ्यो मलाई त। 1500 भाडा थियो कोठाको, अनि अरू चाहिँ अनि खाना हिँड्न गर्नु इनफ थियो, पुग्थ्यो।
पुग्थ्यो।
त्यतिखेर सस्तो थियो नि, अहिले जस्तो 20 रुपियाँ बोतल पानी, 15 रुपियाँ बोतल पानीलाई 50 रुपियाँ पनि लिन्थेन होइन, तपाईँको 10 रुपियाँमा 5-6वटा मुठा साग आउँथ्यो,
5 रुपियाँमा बस चढ्न पुग्थ्यो।
पुग्थ्यो। अनि साझा बस चढ्नु, अनि पछि मैले आन्टीलाई भने घर आएर अनि यस्तो यस्तो घटना भएन, कहाँ ट्याक्सी चढ्नु गएको त भनेर, अनि मलाई त्यो यस्तो किसिमको
नर्सिङ पछि चाहिँ
नर्सिङ पढेर ठ्याक्क सक्ने मेरो एकदमै छोटो छोटो समय के खै किन हो थाहा भएन, नर्सिङ पढेर उ गर्ने बित्तिकै अनि एक दिन म बसिरहेको थिएँ, एउटा साप्ताहिक देखेँ। अनि साप्ताहिकमा चाहिँ तल चाहिँ के अरे के भनेको थियो नि, work visa in Germany भन्थ्यो, साप्ताहिक भन्ने साप्ताहिक पत्रिकामा थियो,
साप्ताहिकमा, साप्ताहिक पत्रिकामा work visa in Germany,
Germany थियो। अनि त्यो पत्रिका हेर्दाखेरि अनि त्यो पत्रिकामा चाहिँ अनि तल ओपियर भन्ने लेखाएको थियो, त्यो त मैले बुझिनँ त्यतिखेर के हो भनेर। अनि त्यसमा कन्ट्याक्ट गरेँ, फोन नम्बरमा कन्ट्याक्ट गरेँ, अनि गरेर अनि म यता बानेश्वर पानी ट्याङ्कीमा रहेछ त्यो अफिस, कन्सल्टेन्सी रहेछ, अनि त्यहाँ गएर जोइन भएँ म, त्यो जर्मन ल्याङ्ग्वेज सिक्न थालेँ।
नर्सिङ पढ्दा पढ्दै
होइन नर्सिङ चाहिँ पढेर पास आउट भएको थिएँ कि 9मा सकेको, अनि म जस पास आउट हुँदा हुँदै मैले त्यो देखिहालेँ कि साप्ताहिकमा देखेँ, साप्ताहिक त्यतिखेर अब भर्खरको यङ नि, अनि त्यो हिरोइनहरूको फोटोहरू देख्न पाउँछ भनेर साप्ताहिकहरू यसो हेरिन्थ्यो क्या।
हो, पत्रिका साप्ताहिकमा,
हजुर
साप्ताहिकको त्यो बिचको पाना त बडो फेमस छ नि होइन?
हजुर हजुर त्यतिखेर
अनि त्यसपछि अनि औपेयर भन्ने हिसाबले अनि त्यसपछि जर्मनी जानु,
जर्मनी। अनि होइन त्यसपछि मैले ल्याङ्ग्वेज गरेँ, 6 महिना जति ल्याङ्ग्वेज गरेँ। अनि ल्याङ्ग्वेजमा मेरो त्यतिखेर म क्लासको फर्स्ट भएको, म त्यतिखेर मेरो कति 81 हो कि 89 त्यति धेरै नै आएको छ मेरो त्यतिखेर जर्मन ल्याङ्ग्वेजमा, because मलाई त्यो जर्मनीहरूप्रति त्यति धेरै त्यो उ थियो कि पहिलादेखि नै थियो, किनकि उहाँहरूले मलाई सहयोग गर्नुभयो नि, मलाई त जिन्दगी दिनुभएको हो नि त।
जर्मन ल्याङ्ग्वेज पहिलादेखि नै।
मैले नर्सिङ नपढाए भए, मैले एसएलसीसम्म पढ्न नभए, ए त्यहाँ स्कुलमा पढ्दा नि हेल्प गर्नुभएको उहाँहरूले। अलरेडी मैले तपाईँलाई भनिसकेँ, 1000 रुपियाँ दिनुहुन्थ्यो महिनामा, मन्थली 1000 रुपियाँ। अनि यता आएपछि नि उहाँहरूले सबै त्यो उहाँको फोटो पनि छ, हजुरलाई म उपलब्ध गरौँला, मेरो मलाई सहयोग गर्ने उहाँहरूको पनि त्यो संस्थाको।
अनि आजको दिनमा फर्केर हेर्दाखेरि झन् त्यहाँ साप्ताहिकमा देखिसकेपछि त जर्मनी जान पाइन्छ भने त होइन, किन ट्राई नगर्ने?
किन ट्राई नगर्ने भनेर मैले अनि ल्याङ्ग्वेज गरेँ होइन। अनि ल्याङ्ग्वेज गरेपछि अनि मेरो एकदम राम्रो भयो। अनि स्ट्रगल गर्ने भएर म त्यो ल्याङ्ग्वेज पढ्दा नि टेम्पोमा पनि जाँदाखेरि नि पढ्या पढै गर्ने नि, अब त्यो फुर्सद त्यो कामै पढ्ने थियो।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।